सञ्चालकज्यूलाई यो बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्ती समारोहका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पनि अध्यक्ष महोदय, विशिष्ट अतिथि र अतिथिका रूपमा उपस्थित संघ, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू र यो समारोहमा उपस्थित सम्पूर्ण अभिभावक, शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णमा म विशेष रूपले हार्दिक अभिवादन भन्न चाहन्छु। मलाई आज 2007 सालको राजनीतिक परिवर्तन पछि लगत्तै शिक्षा क्षेत्रमा सामान्य नागरिकहरूले पनि पढ्न पाउने एउटा वातावरण बनेपछि खुलेको विद्यालय, 74 वर्ष पूरा गरेर 75 वर्षमा प्रवेश गरेको विद्यालय, नुवाकोट जिल्लाको एउटा अग्रणी विद्यालयको हिरक जयन्ती समारोहमा उपस्थित भएर प्रमुख अतिथिका रूपमा बधाई र शुभकामना दिन पाउँदा मलाई खुसी लागेको छ। म विद्यालय परिवारलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मलाई प्रमुख अतिथिका रूपमा हिरक जयन्ती समारोहको उद्घाटन गर्ने, स्तम्भ अनावरण गर्ने र यो विद्यालयको लागि चन्दादाता, जग्गादाता सबैलाई पनि सम्मान गर्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। सबै विकासको पनि आधार भनेको शिक्षा नै हो। नेपाल मात्रै होइन, विश्वभरिका विकसित भनिएका देशहरूले पनि सबभन्दा बढी जोड दिने विधा भनेको शिक्षाको क्षेत्रमा नै हो। उनीहरूले अहिले पनि भन्ने गर्छन् प्राथमिकता शिक्षा नै हो। तर दुर्भाग्य हामी कहाँ शिक्षालाई जति उच्च प्राथमिकता दिएर लगानी प्रवर्धन शिक्षाको क्षेत्रमा गर्नुपर्ने, ऐन, नियम, कानुन, नीतिहरू पनि परिमार्जन गर्दै लैजानु पर्ने हो, त्यो स्तरमा हुन सकेको छैन। यो परिस्थितिबारे यहाँ अहिले पालिकाका अध्यक्षले पनि केही कुरा उठाउनु भयो, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले अहिले त्यसको बारेमा धेरै कुरा भन्न त सम्भव छैन। म यहाँहरूलाई के चाहिँ स्मरण गराउन चाहन्छु भने अहिले शिक्षा ऐन, विद्यालय शिक्षा ऐन निर्माण प्रक्रियामा धेरै वर्षदेखि थातिरहेको त्यो विषयलाई मैले नै तेस्रो आफ्नो कार्यकालमा सदनमा दर्ता गरेर अहिले त्यो समितिबाट अब फुल हाउसतिर जाँदैछ र पहिलोचोटि संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार नयाँ विद्यालय शिक्षा ऐन बन्दैछ। अनि उच्च शिक्षामा सुधारको निम्ति हाम्रै नेतृत्वको शिक्षा मन्त्रालय भएको बेलामा म यो स्मरण मात्रै यहाँहरूलाई गराउन चाहन्छु, उच्च शिक्षामा सुधार गरेर आजको युग सुहाउँदो शिक्षा नीति अवलम्बन गर्ने उद्देश्यका साथ देशका प्रमुख शिक्षा विज्ञहरूको एउटा आयोग बनाएर अनि त्यो उच्च शिक्षामा सुधारको निम्ति प्रतिवेदन प्रस्तुत गर्न भनिएको थियो र त्यसलाई पनि मैले नै खोजेर शिक्षामा सुधार गरेर धेरै विद्यालयहरू विदेश जाने र अरबौं नेपाली पैसा खर्चिने वर्षेनी जो अवस्था छ त्यसको अन्त्य गर्नको लागि त्यो प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा मन्त्रालयमा लाने काम पनि गरिएको छ। म यहाँहरूको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। यति भनिसकेपछि फेरि पनि शिक्षामा हामी जति लगानी गर्नुपर्ने हो, बजेटको जस्तो व्यवस्था गर्नुपर्ने अझै भएको छैन। पछिल्लो चरण शिक्षकहरूको आन्दोलन भयो, सरकारले सम्झौता गर्यो। म आफै प्रधानमन्त्री भएको बेलामा पनि शिक्षकहरूको ठूलो आन्दोलन भएको थियो। त्यति बेला म विदेश भ्रमणमा थिएँ र मैले यहाँ कार्यवाहक प्रधानमन्त्रीको रूपमा पूर्णबहादुर खड्का हुनुहुन्थ्यो नेपाली कंग्रेसबाट, उहाँलाई मैले निर्देशन गरेको थिएँ शिक्षकहरूका जायज माग पूरा गर्नुको कुनै विकल्प छैन, त्यसैले शिक्षक, कर्मचारी, बाल शिक्षक सबैको समस्या समाधान गर्ने गरी सम्झौता गर्नुहोस् भनेर निर्देशन गरेपछि सम्झौता भएर त्यही सम्झौताको आधारमा नै विधेयक अहिले संसदमा प्रस्तुत गरिएको छ। कारण यो क्षेत्रमा सुधार गर्न प्रयास नगरिएको चाहिँ होइन।
तर जुन गतिको साथ यो अगाडि बढ्नु पर्ने थियो, अझै त्यो गति पक्रिन सकेको छैन। म के विश्वास गर्छु भने अब त्यो शिक्षा विधेयक पारित भएपछि र उच्च शिक्षा आयोग सुधार आयोगद्वारा प्रस्तुत प्रतिवेदन कार्यान्वयनमा गएपछि पक्कै पनि नेपालमा तपाई हामीले भोगेको शिक्षाका समस्याहरू आधारभूत रूपले समाधान हुन सक्छन् भन्ने विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसबाहेक चाहिँ यहाँको नुवाकोटको विकास निर्माणसँग सम्बन्धित थुप्रै कामहरूसँग विगतमा पनि हामी कुनै न कुनै रूपले जोडिएका छौँ। चाहे त्यो टोखा छहरेको कुरा होस्, मैले पछिल्लो पटक चीन भ्रमणमा जाँदा यसको बारेमा कन्क्रिट रूपमा सम्झौता भएको छ, यो काम अगाडि बढाउने बारेमा सायद यहाँहरूलाई थाहा होला। र यसको साथै यहाँ नुवाकोट दरबार पुनर्निर्माणको प्रक्रिया जो सुरु भएको थियो, तर बीचमा कोभिड-19 को कारणले त्यो काम रोकिएको थियो। मैले हितबहादुर तामाङ, माननीय हितबहादुर तामाङ पर्यटन संस्कृति पर्यटन मन्त्री भएको बेलामा चिनिया राजदूतलाई बालुवाटारमा नै बोलाएर र माननीय मन्त्री हितबहादुर तामाङलाई पनि बालुवाटार बोलाएर यो पुनर्निर्माणको काम अगाडि बढाइयोस्, यो ढिलो भइराखेको छ भनेपछि नै तदारुकताका साथ यो काम अगाडि बढ्न थालेको र अहिले मैले छोटो भए पनि त्यहाँ गएर त्यो पुनर्निर्माणको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। मलाई त्यसमा खुसी छ। त्यस्तै पासाङ लामो राजघर निर्माणको लागि 1 अरब 34 करोडको बजेट विनियोजन गर्ने कुरामा पनि हाम्रो भूमिका रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विदुर, नुवाकोट दरबार, फलाटे, चोकदे, धारापानी, लट्याङसम्म 20 करोड चाहिँ को परियोजना अगाडि बढाउने कुरा होस्, गल्छी रसुवागढी सडकको कुरा होस्, मध्य पहाडी लोकमार्ग त मलाई लाग्छ यहाँहरू सबैलाई थाहा नै छ। मध्य पहाडी लोकमार्ग म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि मैले एउटा स्ट्रेटेजिक रणनैतिक परियोजनाको रूपमा यो देशलाई मध्य पहाडबाट पनि पूर्व पश्चिम जोड्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने, नेपालका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका बीचमा आर्थिक गतिविधि र अन्य सांस्कृतिक गतिविधि अन्तर्क्रिया मार्फत सुदृढ राष्ट्रिय एकता प्रवर्धन गर्ने उद्देश्य समेत राखेर मैले 65 सालमा यो मध्य पहाडी लोकमार्गको परियोजना क्याबिनेटबाट पारित गरेको र अहिले त्यो निर्माण क्रममा छ। र तपाईहरुलाई थाहै छ, अहिले मेरै नेतृत्वमा हाम्रो पार्टीको नेतृत्वको टिम मध्य पहाडी लोकमार्ग बैतडीदेखि क्रमशः हामी पूर्वसम्म जाने अभियानमा छौं र पर्सि 23 गते त्यही मध्य पहाडी लोकमार्ग हुँदै म नुवाकोटमा म लगायत हाम्रो नेतृत्वको टिम पनि आउँदैछ, यहाँहरूलाई थाहै छ। त्यसको साथै मध्य पहाडी लोकमार्ग मात्रै होइन, चुरेको फेदीबाट अर्को पूर्व पश्चिम राजमार्गको प्रस्तावक पनि म प्रधानमन्त्री भएको बेलामा मलाई त्यो सौभाग्य प्राप्त भयो र त्यसलाई अहिले मदन भण्डारी मार्गको रूपमा त्यो निर्माण क्रम पनि अगाडि बढेको छ। यहाँहरूलाई थाहा छ। त्यसको साथसाथै पूर्वदेखि पश्चिमसम्म उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि मैले भर्याङ जस्तो गरी भौतिक पूर्वाधार र बाटोघाटो सडक सञ्जालले नेपाललाई जोडेपछि मात्रै आर्थिक गतिविधि पनि तीव्र हुन सक्छ अनि हुम्लाको स्याउ या जुम्लाको स्याउ केही घण्टाभित्रै काठमाडौँमा या पूर्वमा, तराईको खाद्यान्न केही घण्टाभित्रै पहाड हिमालमा पुर्याउन सकिन्छ भन्ने एउटा रणनैतिक सपना सहित त्यो प्रक्रिया अगाडि बढाएको अहिले क्रमशः मध्य पहाडी सम्पन्न हुँदैछ। तपाईहरुलाई यो पनि थाहा होला, हुलाकी मार्ग खास गरी तराई मधेसको लागि एउटा लाइफ लाइन भनेर मानिन्छ। त्यो पनि म दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा मैले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग अलि गम्भीर ढंगले कुरा गरेपछि नै त्यो निर्माण प्रक्रिया फेरि पुनः गति पक्र्यो र त्यो पनि अहिले सम्पन्न हुने दिशातिर छ। यो सबैबाट गणतन्त्र आएपछि केही पनि भएन, सबै बर्बाद भयो भन्ने जो कुरा र भाषा बनाउन खोजिएको छ त्यो गलत छ भन्ने कुराका यी प्रमाण हुन्। मलाई अहिले व्याख्या गर्ने समय छैन, हितबहादुरजीले भनिसक्नुभयो, अरू तपाईहरुले थाहा पाइसक्नु भएको छ। म 1:30 बजे यहाँबाट हिँड्ने भनेको हो, 2:30 बजेदेखि त्यहाँ अर्को ठुलै जनताको एउटा भेला मलाई पर्खेर बस्न सुरु भइ नै सकेको छ। अब त्यसकारण मैले धेरै भन्न सम्भव छैन, तर लोकतन्त्र र गणतन्त्र अगाडि बढेपछि देशमा भौतिक पूर्वाधारको विकासको कुरा गर्ने हो भने क्रान्तिकारी परिवर्तन भएको छ, तथ्यद्वारा प्रमाणित गर्न सकिन्छ। स्वास्थ्यको कुरा गर्ने हो भने पनि धेरै ठूलो सकारात्मक परिवर्तन भएकै छ। हामी हिजो राजतन्त्र हुँदा, निरङ्कुश तन्त्र हुँदा 58 59 पनि पुगेका थिएन नेपालीहरूको सरदर आयु, अहिले 72 वर्ष पुगेको छ। यो के प्रगति होइन? गणतन्त्रले स्वास्थ्यको क्षेत्रमा गरेको सुधारको परिणाम होइन? बाल मृत्यु दर कति थियो राजतन्त्र हुँदा, अहिले कति छ भनेर हेऱ्यो भने बाल मृत्यु दर धेरै घटेको छ। यो के सुधार होइन? तपाई हरेक क्षेत्रमा हेर्नुभयो भने यो भाषा जे बनाउन खोजिया छ, बरु पहिला राम्रो थियो, गणतन्त्र आएपछि केही नै भएन भन्ने कुरा बिल्कुल झुटो वाहियात कुरा हो। अहिले गाउँ गाउँमा हामी पालिकाहरू छन्, प्रदेशमा सरकारहरू छन्, गाउँ गाउँमा जनताले प्रत्यक्ष सेवा पाउने वातावरण बनेको छ। यही पालिकामा पनि अब छिटै अर्को प्रशासकीय भवन बन्दैछ। अहिले भर्खरै पालिकाको अध्यक्षले जे जे कुरा सुनाउनु भयो, त्यो सुनाएको कुरा सुन्दा चाहिँ त संघीय लोकतान्त्रिक गणतन्त्रले स्थानीय तहमा धेरै विकास गर्न जमर्को गरेको छ भन्ने प्रमाणितै भएको छ। तर त्यति भनिसकेपछि फेरि पालिका अध्यक्षले के भन्नुभयो भने गणतन्त्रका विरुद्ध राजतन्त्रको जबरजस्त आवाज आउन लाग्यो। केही जबरजस्त आएको छैन। केही मान्छेलाई भाडामा ल्याएर केही दिन उफार्दैमा यति ठूलो संघर्ष र बलिदानबाट प्राप्त भएको नेपालका दलित, महिला, आदिवासी, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम सबै जागेको देशमा केही दिन केही मान्छे भाडामा ल्याएर राजावादको पक्षमा बोल्दैमा खतरा आइसक्यो भन्ने कुरा चाहिँ बिल्कुल सत्य होइन। त्यो भ्रममा हामी कोही पर्न हुँदैन। एउटा के कुरा साँचो हो भने हामीले सरकार सञ्चालन गर्ने कुरामा, जनतालाई ठिक ढंगले प्रशिक्षित गर्ने कुरामा कहाँ कहाँ कमजोरी गर्यौं भन्ने कुराको आत्मसमीक्षा पक्कै पनि गर्नुपर्दछ। यहाँहरूलाई थाहा होला, हामीले चाहिँ त्यो आत्मसमीक्षा गरेर नै तराई मधेसमा गएर पनि जनतासँग हामी जति नजिकको सम्बन्ध हुनुपर्थ्यो, केही कमजोरी भएका छन्, हामी सच्याउन चाहन्छौँ। र यो गणतन्त्रबाट देशमा विद्युतीकरणमा भन्ने हो भने रिभोल्युसन भएको छ। यो कुरा जनतालाई बुझाइदिनु पर्यो। जनप्रतिनिधिहरू, यो यही संघीय लोकतान्त्रिक गणतन्त्रका प्रतिनिधिहरूले त विद्युतमा अहिले झन्डै 100% जनताको घरमा बिजुली पुग्ने स्थिति, 98% विद्युत पुगिसकेका छ। अहिले हामी त्रिदेशीय विद्युत व्यापार गर्ने ठाउँमा पुग्यौं। भारत, बंगलादेश, नेपालको बीचमा 10,000 मेगावाट बिक्री गर्ने ठाउँमा हामी पुगिसक्यौं व्यापार गर्ने ठाउँमा। चीनसँग पनि अन्तर्देशीय ट्रान्समिसन लाइन बनाएर विद्युतीकरण क्षेत्रमा 240 वर्षमा कति भयो, गणतन्त्रबाट आएपछि कति भयो भनेर हेऱ्यो भने त्यहाँ गुणात्मक प्रगति भएको देख्न सकिन्छ। यी तमाम चिजहरू छन्, तर पनि सायद नेतृत्व, सरकारको नेतृत्व गर्नेहरूले राम्रोसँग जनताको भावनालाई बुझेर काम नगर्दा जनतामा बेला बेलामा असन्तुष्टि, बेला बेलामा आक्रोश देखिने पनि गरेको छ र जनतामा बेला बेलामा देखिएको असन्तुष्टि र आक्रोश गणतन्त्रप्रतिको असन्तुष्टि र आक्रोश होइन। कतिपय नेताहरूले भ्रष्टाचारलाई संरक्षण गर्न खोजेको देख्दा जनता वाक्क भएका छन्। कतिपय नेताहरूले सामाजिक विभेदको अन्त्य गर्नुभन्दा विभेद चर्काउन खोजेको देख्दा जनता वाक्क दिक्क भएका छन्। आर्थिक समृद्धिको लागि जति मेहनत गर्नुपर्ने हो त्यति मेहनत भएन भन्ने छ, तर जनताको त्यो आक्रोश गणतन्त्रप्रतिको आक्रोश होइन। कतिपय नेताहरू र नेतृत्वले गलत काम गरेको कुराले त्यसबाट नाजायज फाइदा उठाउन चाहिँ राजावादीहरू जमर्को गरेका छन्, तर त्यो कहिल्यै सफल हुने छैन। म चाहिँ जागिसकेका नेपाली जनता फेरि पछि हटेर वंशवादी 250 वर्षदेखि नेपाललाई सबभन्दा गरिब देश बनाउने, नेपालमा हत्या र बलात्कारका विभीषिका खडा गर्नेहरू तिनीहरूले आएर फेरि गर्छन् भनेर सोच्नुभन्दा दुर्भाग्यपूर्ण केही हुन सक्दैन। त्यसकारण कम्तीमा पनि शान्ति सम्झौताका पक्षधर, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर एकचोटि एक ठाउँमा उभिएर खबरदारी गर्ने बित्तिकै तिनीहरूको केही पनि बाँकी रहने म चाहिँ देख्दिनँ, त्यसमा तपाई यस गाउँपालिकाका र यस विद्यालयका अभिभावकसँग पनि एकजुट भएर गणतन्त्रलाई अझ राम्रो बनाउने, विकास निर्माणका कामलाई अझ गति दिने प्रयास गरौँ। गणतन्त्रमाथि कहीँ कतै राजावादीबाट खतरा छैन, कहीँ कतै प्रश्न उठेको छ भने गणतन्त्रवादी पार्टी र नेताहरूका गलत क्रियाकलापका कारणले त्यो सच्याउने बित्तिकै यी सबै केही पनि उठ्नेवाला छैनन्। यो कुरा पनि म भन्न चाहन्छु। र अब समय भएन, अब सूर्यगढीको ऐतिहासिकता मलाई पनि थाहा छ, तिब्बत र नेपाल के अरे यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज। नागरिक छोड्नु न, यहाँ समय छैन, के को नागरिक अहिले हुँदैन, पछि अहिले पत्रकार सम्मेलन गर्दा जति सोधे नै हुन्थ्यो नि तपाईँले। अब त्यसकारण मैले अब अरू भनिन, जे भए पनि गणतन्त्रको तुलना निरङ्कुश तन्त्रसँग हुनै सक्दैन। यो कुरा विश्व इतिहासले देखाएको कुरा हो। यो कुरामा हामी सबै प्रश्न हुन जरुरी छ। अन्तिममा यो विद्यालयलाई हिरक जयन्तीको समारोहसम्म ल्याइ पुर्याउने तमाम अभिभावक, यसमा पहिलेदेखि काम गर्ने शिक्षक, कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी सबैलाई हार्दिक बधाई भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू। अब विद्यालयको तर्फबाट उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष दामोदर अधिकारीज्यूलाई आजका प्रमुख अतिथि पुष्पकमल दाहालज्यूलाई विद्यालयको तर्फबाट मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्हको लागि विद्यालयको तर्फबाट हाम्रा प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह विद्यालयको यो प्राङ्गणमा प्रमुख अतिथि माननीय पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीज्यू आइदिनु भयो। कार्यक्रम भव्य सभ्य भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँ हामी बिचबाट बिदा पनि हुँदै हुनुहुन्छ र विद्यालय तर्फबाट हामी हार्दिक बिदाई पनि गर्दछौँ। धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद।
हातपात नगरिकन चाहिँ आफ्नो विवेक प्रयोग गर्नु त, यसरी हातपात नगर्नु त, प्लिज हातपात नगर्नु त। यो कार्यक्रम चाहिँ अलिकति यो मर्यादित भएन, तुरुन्तै यसलाई चाहिँ बन्द गर्नुहोस् त, हातपात नगर्नुहोस्।
हाम्रो प्रमुख अतिथिज्यू यस कार्यक्रम स्थलबाट बिदा हुँदै हुनुहुन्छ, त्यसैले हाम्रो प्रमुख अतिथिज्यूको स्वागतका लागि बाजा बजाई, बिदाईको लागि बाजा बजाई सहयोग गरिदिनु होला।